हेलो साथीहरू, welcome back to my channel again. सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, त्यसैले त भ्लग स्टार्ट गर्दैछु। अनि आजको चाहिँ इभिनिङको भ्लग हुँदैछ, इभिनिङको भ्लग स्टार्ट गर्दैछु। अनि आज कहीँ पनि गइनँ, विशेष स्पेसल घरको घरै छु। अनि के के हुन्छ कसो हुन्छ अब साँझको भ्लग स्टार्ट भयो गाइस, ल हेर्दै गर्नुहोला। अनि म चाहिँ इस्कुस खान लागेको, इस्कुस।
ओके।
ल इस्कुस को कसलाई मनपर्छ यो। अनि अमलाको दाना है, हामीसँग चाहिँ अमलाको दाना, यो चाहिँ घरबाट बाबुहरूले कसरी टिपेर ल्याए है, अस्ति हिँड्दा घर गएको थिएँ, कसरी टिप्यो, यति भए पनि खान पाइयो ताजा फ्रेस। अनि इस्कुस अब खान लागेको मैले। ल घरको इस्कुस है, धेरै पछि हामीले चाहिँ लोकल आफ्नै घरको इस्कुस हो यो, मम्मीले रोप्नु भएको। अनि यता भाइ र भदै र अनि बुहारी आउँदा चाहिँ टक्क हिजो लिएर आएको। अनि म चाहिँ खान लागेको। बिहान चाहिँ जरा खायो, आज चाहिँ यो खाने भनेर है त। मेरो फेभरेट, दामी मिठो हुन्छ साथीहरू। त पानी खानु नसक्नेलाई पनि धेरै पानीको काम पनि गर्छ है, त्यही भएर खान लागेको इस्कुस दामी। ल साथीहरू खाएँ ल मैले चाहिँ। कति मिठो, फक फक परेको। कति मिठो। कस्तो दामी। दामी साथीहरू। गुदी र हाम्रो सुनुवार भाषाबाट चाहिँ इस्कुसको गुदीलाई बिहे भन्छ, तर गुदीभित्रको दामी छ है साथीहरू। बबाल। इस्कुस के भन्नु, यो इस्कुस मुकबाङ जस्तै भयो त साथीहरू। भक्कु खाने भएँ भने त म त। पहिला पहिला अब अहिलेको खाना धेरै भयो मैले ग्याप गरेको है यो, तैपनि अब विदेश हुँदा पनि इस्कुसको यस्तो देख्यो भने लिएर उसिनिहाल्थेँ क्या म, खाएको बानी। अनि हाम्रो चाहिँ पुरा अब घरको भन्छ नि, घरको यस्तो माथिल्लोमा घर अनि मुनि बारीमा चाहिँ टोटली यस्तै यस्तै फल्छ क्या, टन्न फल्छ। अनि सुकाएर सुकुटी बनाए जस्तै गरेर टन्नै छुट्टै अर्को ठाउँमा राख्ने, कोही टिपेर, कोही चाहिँ अब भोलि पर्सि यो चैत वैशाखमा खानालाई चाहिँ यस्तो दामी हुन्छ, स्टोर गरेर राख्ने हो क्या साथीहरू, अनि खाने हो। अनि कति यो फेरि सहरमा बस्नेहरूलाई चाहिँ थाहा हुँदैन नि त, फेरि यो उसिनेर खानुपर्छ भनेर थाहा हुँदैन। तर हामी चाहिँ अब गाउँघरमा चाहिँ जिन्दगी बिताएको कारणले चाहिँ सबै थाहा छ गाउँघरमा के हुन्छ कसो हुन्छ भनेर। त्यही भएर हाम्रो चाहिँ यो फेभरेट खाजा हो स्कुल लाइफमा पनि। त्यही भएर मन पऱ्यो है साथीहरू यो।
दुईवटा खाइसकेँ, होइन दुईवटा कति हो, होइन एउटा खाइसकेँ, अहिले दुईवटा हुन्छ, दुईवटाले अघाउँछ तर। थम्बनेलको लागि आजको लागि भिडियो छैन साथीहरू, त्यही भएर चाहिँ मैले भिडियो खिचिहालेको। थोरै थोरै क्लिप भए पनि डेली ब्लग हाल्ने गर्छु। आज ब्लग नै छैन क्या, आज इभिनिङ पनि भइसक्यो, इभिनिङदेखि नै ब्लग स्टार्ट गरेँ। अनि म चाहिँ हिँड्ने दिन पनि आइसक्यो, अब 10-12 दिन जति मात्रै छ। नेपाल छोड्दैछु केही समयलाई, फेरि ब्याक आउँछु। नेपालभन्दा बाहिर भयो भने पनि ब्लगहरू आइराख्नेछ। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई भन्न चाहन्छु। एकदमै एकदमै दामी। मलाई चाहिँ यस्तो पनि खानु मन लाग्छ है, इस्कुसको थैली भन्छ है साथीहरू। टन्न खाएँ म त, खाएर कहिले नअगाइँदो रहेछ इस्कुस त। अब बुहारीको पालो, मैले दुईवटा खाइदिइहालेँ। अब बुहारीले खाएको पनि खिच्छु म, बुहारी आइसक्यो, पसलतिर गएको थियो। ल म चाहिँ यति भए अगाइसकेँ। फेरि हाम्रो इभिनिङ साँझको यसो तरकारी सरकारी टक्क किन्ने, आमाजु बुहारी बाहिर निस्किँदैछौँ रेडी भएर। ल फेरि सुरु भयो हाम्रो।
कस्तो देखेँ म?
राम्रो देखेछ। ल बाबु ढोका थुन है। ल हामी चाहिँ लाग्नु पऱ्यो क्या अब। झी लाग्यौँ। भर्याङ टक्क टक्क ओर्लिएर यस्तो जुत्तामा हिँडेछौँ हामी चाहिँ आज। भर्याङ ओर्लिनु टक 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 गरेर। माहौल रमाइलो झिलिमिली, साँझको ब्लग चाहिँ रमाइलो हुन्छ है पक्का होला। शुभ सन्ध्या गाइस सबैजनालाई। साँझको ब्लग अलग देखिन्छ नि, टक्क वेदर हल्का उज्यालो। हामी चाहिँ लाग्यौँ अब मार्केटतिर, तरकारी सरकारी टक्क किनेर ल्याउने हो। लाग्यो है गाइस, लाग्यो। के हो कति राम्रो तिलहरी भन्छन् नि। यो पसल बिक्रीमा छ रहेछ र यो पसल। ए ढ्याक्क के छ चिसो होला नि। मार्पा झने बुढी बुढा चाहिँ मार्पा झन्छ। पुगिसरी भएर आएको होला नि त नि, आफ्नै घर भएर बुढी बुढाले चलाउन नसके होला। हामी चाहिँ मासु लिएर फर्किँदैछौँ। मासु सासु यहाँ दाल साल किनेर आमाजु बुहारी फर्क्यौँ। धनियाँ छ नि है? छ। नमस्कार गर्नु हुने चिसो। ए धनियाँ लैजाउँ न त।
ए तरकारी बजार यिनी छ त।
यो त आज किन निकालेन छन्? आज त्यति छिटो आइयो हामी? ए छिटो आएर धनियाँ सनिया छैन है। माहौल आज छिटो आइएछ, तरकारीहरू धेरै छैन रहेछ निकालेको। तरकारी बजारको माहौलै। ए हामी चाहिँ धनियाँ लाने भनेर आएको यता। आमामा, तेल पिस्ने, तेल पिस्दैछ मजाले, मिल रहेछ है।
ग्याप
तोरीको तेल लाग्छ रहेछ खै, तोरीको तेल।
छैन होइन खुर्सानी?
छैन, हिजो खोला लाग्छ पऱ्यो। धनियाँ। गाइज, हामी चाहिँ किनेर नि फर्किँदैछौँ है घरतिर। सागसब्जी खानै पऱ्यो, किन्न पऱ्यो। साँझ हिँडे जस्तो नि हुन्छ हाम्रो चाहिँ, डेली रुटिन जस्तै हो यो साँझ चाहिँ टक्क तरकारी किन्ने चाहिँ। अब लाग्यौँ हामी, लाग्यो लाग्यो। ल, गाडामा के के किन्छन्, के के बोक्छन् सबै गाडामा। यता के के छ? के हो कुकुरहरू टन्नै कार्तिक लाए जस्तै। बाबा, आज धुम्म परे है, पानी पर्ला जस्तो। धुम्म छ धुम्म। ल, हामी चाहिँ मोडियो, लामो बाटो नजाने, छोटो छोटो बाटो जाने भनेर यतै मोड्यौँ, छोटो बाटो। लाग्यो, हामी चाहिँ लाग्यौँ घरतर्फ। के हो पुन्टीहरू अब त ठुला ठुला भए, पहिला यसरी कुद्थे।
पछाडि चाहिँ म खिचेँ भएको।
सजिलो नि। ओदे घाँस घाँस पो छ त वहीँ दिनु पो इस्टामेट। यसरी हामी चाहिँ यहाँ क्यामेरा ब्याक गरेर, बुहारीले किन ब्याक गरेर नखिचेको, फ्रन्टबाट खिचेको भनेको कारणले ब्याक खिच्दैछौँ है। यसरी हिँडेको हिँडे गर्नु पऱ्यो। अनि अगाडिबाट चाहिँ यसरी खिच्दा चाहिँ उता अरू मान्छेले हामीलाई टोटल्ली देख्छन्, अनि भिडियो गर्दै हिँडेको रहेछ है भन्ने हुन्छ त्यो गएर पब्लिकमा। त्यही भएर यसरी फेस गरेको के। यो भित्री भित्री लाइट पो बल्यो त मजाले। अँध्यारो हुँदा त लाइट बलिहाल्यो नि त। यहाँ नयाँ घर बनाउने तमझम, हामी सर्टकट बाटो आयो है। ल, चोर बाटो, चोर बाटो आयो। यताबाट अलिकति छोटो बाटो छ, अनि उता मेन रोड निस्किन्छ। लाग्यौँ लाग्यौँ, बल्ल आयो मेन रोड। मेन रोड आउनु अझै छ अलिकति, भनौँ न उज्यालो बत्ती भएकोतिर आइयो। स्यालेरी आएछ बाबा नि, आमै ह्याप्पिनेस। हाम्रो लागि त यो त 3 करोड कमाए जस्तै हो नि स्टुडेन्टले। ल।
मिनु मने कम्ती तना नम्बर।
ए प्रञ्जन भयो नि, हामीलाई 14 चोटि फोन गरेको सानो कुरा हो त नि। आँकल थिएन नम्बर मेरो, थिएन।
के नम्बर सेभ बाबु।
फुपूको नम्बर सेभ गर ल, काम लाग्छ।
मेसेन्जर सस्यो थियो सेभ नत्र काम लाग्छ।
यो चाट मसला सलादमा हालेर खानको लागि, अनि यहाँ कागती, अनि यो घिउ सिबी, अनि हामीले चाहिँ यता लसुन लिएर आयौँ, अनि त्यहाँबाट आयो मासु, चिकन, अनि यहाँ अदुवा, खुर्सानी, धेरै पो सपिङ गरेँ त। यहाँ धनियाँ, अनि यो फुराएर खाने ढुङ्ग्री, अनि यहाँ छ दाल हरियो रातो, हरियो रातो भन्ने छु, रातो कालो। अनि यो पनि खुर्सानी। अनि यहाँ छ क्याबेज रेडवाला, आज सलाद हुनेवाला छ। ल, आजको हाम्रो सपिङ, साँझको सपिङ यति छ। अब हामी चाहिँ खाना बनाउँछौँ अनि खाना खाने भेटौँला, खाना खाने बेला चाहिँ भेटौँला है साथीहरू। आजको सपिङ यस्तै हो हाम्रो। Done finally evening shopping, grocery shopping, vegetable shopping जे भने पनि फाइनल भइसक्यो है। एकछिन यसो ढल्केर बसौँ भनेर अनि एकछिनमा चाहिँ अब आमा चाहिँ बुहारी भएर ठक्क लाएर सुप बनाउँछौँ। अनि म चाहिँ मार मसला केलाउँछु, बुहारीले सुप बनाउँछ, सबै दुईजना भएर पकाउँछौँ। हेर्दै गर्नु होला है त। ल ल ल, आजको सेलेरी हस्तान्तरण मम्मीलाई छोराले।
सबले फुल बनाउँदै सबैले उहाँको प्रोफाइलमा गएर एउटा भइरो भिडियो अथवा दुईवटा भिडियो सबैले फुल वाच गर्ने र सबैले यसो साथी बनाउँ, सबैले मेरो फलो पनि जाउँ।
वा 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 वा।
ब्याक सबैले हाम्रो ललिता विष्टजी हुनुहुन्छ। एकचोटि हाम्रो ललिताजीलाई सबैले साथी बनाउने, उहाँको पनि फर्स्ट र सेकेन्ड भिडियो सबैले फुल वाच गर्ने।
ल है, आजको हाम्रो खाना साग कागती सुप यहाँ बबाल हुनेवाला छ।
पुरानो जमाना सोध्न पाएन।
ल, पकाएको भिडियो चाहिँ खिच्न पाएन साथीहरू, अलिकति म बिजी भएँ। बुहारी नानीले पकाएर चट्ट हामीलाई मिठो मिठो खुवाउने चाहिँ अवसर पाउनु भएकोमा धन्यवाद।
आफ्टर 5 डेज।
आफ्टर 5 डेज पछि चाहिँ बुहारीको हातको खाना खान पाइयो। अनि त्यही भएर अब हामी रेडी छौँ खानाको लागि। ल कान्छा खाम, म पनि खान्छु। भयो भयो मान्छे, सुप टन्नै भयो। ल अब म पनि खाएँ है, सुप पिउनु पऱ्यो।
ल खाम।
ल है साथीहरू, सुप।
साथे सुप।
साथी साग साग साग,
गोन आल खालेको छु।
पक्चोइ साग, पक्चोइ,
पक्चोइ चाइनिज साग होइन?
पक्चोइ भन्छ यसलाई। ए
गोस।
सुप है साथीहरू।
ए कोही
आहा, ल हेर्नुहोस् कति बबाल छ। यहाँ हाम्रो फेरि कलरफुल ढुङ्ग्री छ बाबा।
अझ
के भन्ने हो यसलाई? काम छ यसलाई खास के भन्ने होला? ढुङ्ग्री पो भन्छौँ त हामी त।
ढुङ्ग्री न।
ढुङ्ग्री नै हो। त्यसलाई ढुङ्ग्री भन्दा यसलाई कलरफुल ढुङ्ग्री नै हो।
कलरफुल ढुङ्ग्री खाँदैछौँ। गोडा दुई चारजना म मामे मेरै खाले म मामे
हो,
आज म देख्यो।
मिठो छ। के म दाती
चाट मसला हालेको त।
ठिक छ।
से छ, म पछि मगुणी दिँदैछु होला।
ए
ए यी चाहिँ खै दिने न मलाई त होस्। ल ए अलिकति मासु हुँदाखेरि ननिकाल्ने भनेर भदैले सितन, तर यो सितन पनि खानै पर्यो भातसँग।
ए
ल सुरु गरौँ, सुरु गरौँ है सबैजनाले। ल
ओइ
ए लेमन,
पुरा त्यस्तो। ए समीर के भाग हाले।
ल म नि अलिकति सुप लाएर मुछेर खाइ हेर्नु पऱ्यो पहिला। मासु
हड्डी चपाउँछु, मासु चपाउँछु।
आज यहाँ यसरी मजाले मुछेर टक्क खाइन्छ। म चाहिँ भातसँग चाहिँ भातमा मासु हालेर खाने बानी छ है। ल ए बुहारीको रिक्वेस्टमा जहिले नि क्यामेरा ब्याक गरेर खिच्नु, ब्याक गरेर खिच्नु भनेर आज मैले ब्याक गरेको है। क्यामेरा कस्तो देख्यो, ब्याकबाट खिचेको छु। ल दामी भएछ है। जसरी नै हुन्छ तर होइन, कान्छा जेठा टाइम लाग्छ क्या हो।
किरण केले भेरिफाई मदुम्ने
न यस्तो मान्छ।
नाङ्ग्री त छैन रे।
जता जे गर्दा पनि नजिता बिना नहुने भयो।
ती सेवामा पनि त नातिता माग्छ नि।
अनि गाह्रो छ। सोल्टी खालको भएछ।